नमस्कार, म विनोद ढुङ्गेल। 2082 चैत 19 गते नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण दिन बनेर देखा परेको छ। गएको फागुन 21 गतेको चुनावपछि जुन चुनाव नै जनआन्दोलन, जेन-जी विद्रोह, जेन-जी अथवा जे भन्नुहोस्, पुरानो व्यवस्थाप्रतिको आक्रोशको उपज थियो र आज त्यसको परिणामस्वरूप पहिलो पटक प्रतिनिधि सभाको नयाँ बैठक अथवा नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको छ।
सम्पूर्ण माननीय सदस्यहरूमा हार्दिक स्वागत गर्दछु।
सिंहदरबारस्थित संघीय संसद भवनमा देशका जनप्रतिनिधिहरू एकै ठाउँमा जम्मा भए र यो पहिलो पटक त्यो ठाउँमा बैठक भएको पनि हो। तर के यो बैठक साँच्चै नयाँ युगको सुरुवात हो? के संसदले जनताको विश्वास जित्न सक्छ? आज म यिनै प्रश्नहरूको सेरोफेरोमा उत्तर खोज्ने कोसिस गर्नेछु। पहिला यो कुरा हामी स्मरण गरौँ कि यो चुनाव किन भयो। हामीलाई थाहा छ, गएको जेन-जी विद्रोहपछि कसैले यसलाई क्रान्ति भने, कसैले के भने, तर जे होस् त्यो विद्रोहपछि पुरानो राजनीतिक स्थापना एमाले, कांग्रेस, माओवादी, तत्कालीन एकीकृत समाजवादी, राप्रपा सबैलाई एकसाथ चुनौती दियो, एकसाथ धक्का दियो। युवाहरू सडकमा ओर्लिए। भ्रष्टाचार, बेरोजगारी, राजनीतिक वंशवाद यस्ता विषयका विरुद्ध भीषण आवाज उठे। परिणाम के भयो भने समयभन्दा अगाडि नै प्रतिनिधि सभाको निर्वाचन घोषणा भयो। अन्तरिम सरकार बन्यो, त्यसले निर्वाचन गरायो र त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन पहिलाको चौथो दल थियो त्यसले अभूतपूर्व सफलता प्राप्त गर्यो र झन्डै झन्डै दुई तिहाई बहुमतको नजिक पुग्यो र यो दलले नेपालको राजनीतिक मानचित्रलाई नै अहिले बदलिदिएको जस्तो भान भइरहेको छ। यसको अर्थ के भने पहिलो पटक पुराना दलहरूको जुन वर्चस्व थियो त्यो बाहिर पुगेको छ र एउटा नयाँ सरकार बनेको छ, नयाँ शक्ति स्थापित भएको देखिएको छ। अब संसदको बैठक जुन सुरु भएको छ त्यो बैठकको सन्दर्भमा अलिकति कुरा गरौँ। जस्तो बैठकमा के भयो? पहिलो, दलका शीर्ष नेता र स्वतन्त्र सांसदले सम्बोधन गर्ने कार्यक्रम भयो। नेपाली जनताले आफ्ना प्रतिनिधिहरूलाई संसदमा बोल्दै गरेको सुने। यो किन म भन्दैछु भने कतै अब यो दिन देख्न पाइँदैन कि जनप्रतिनिधिमूलक व्यवस्था नै चौपट भएको हो कि, एउटा आशंकाको वातावरण पनि बनेको थियो। तर त्यसो भएन, एउटा शान्तिपूर्ण बैठान भयो, संसदको बैठक बस्यो, कुनै दलका शीर्ष नेताहरूले बोल्नुभयो, कुनै दलका शीर्ष बाहेकका नेताहरूले बोल्नु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नै बोल्नुभयो, नेकपा एमालेका संसदीय दलका प्रमुखले बोल्नुभयो र अरू सबैले बोल्नुभयो। प्रमुख नेताहरूले बोल्ने क्रममा आफ्ना कुरा राख्नुभयो, त्यो म एकछिनपछि त्यसमा आउँछु। अर्को के भयो, गृहमन्त्री सुदन गुरुङले तीनवटा अध्यादेश पेश गर्नुभयो।
सम्माननीय सभामुख महोदयको अनुमतिले उक्त अध्यादेश सभा समक्ष पेश गर्दछु। धन्यवाद हजुर।
यी अध्यादेशहरूलाई यसो टिप्पणी नै गर्दा सरकारको प्रारम्भिक नीतिगत दिशाको सङ्केत मान्न पनि सकियो र यी कदमहरू सामान्य देखिए पनि वास्तवमा यसको राजनीतिक महत्त्व भने ठुलो छ, किनभने यो बैठक नयाँ युगको सङ्केतका रूपमा व्याख्या गरिएका मान्छेहरू हावी भएको बैठकको पहिलो बोली हो। अब अलिकति विवाद र आरोपको कुरा गरौँ। सबैभन्दा विवादित भाग के भयो भने नेकपा एमालेको संसदीय दलका नेता रामबहादुर थापा माओवादीमा हुँदा उहाँलाई बादल भनिन्थ्यो, आजको बैठकमा गम्भीर आरोप लगाउनु भयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको यो झन्डै झन्डैको दुई तिहाईको विजयमा नेपाली सेनासहित विभिन्न दृश्य अदृश्य शक्तिहरूको निर्णायक भूमिका छ भन्नुभयो। उहाँले सिधै नाम लिएर सुशीला कार्कीको सरकार, गौरीबहादुर कार्कीको आयोग, त्यसै गरी बारबरा फाउन्डेसन जस्ता संस्था र पात्रहरूको नाम लिनुभयो। उहाँले यो पनि भन्नुभयो कि टिओबी अर्थात् टिबेटन ओरिजिन ब्लड, एआई अर्थात् कृत्रिम बुद्धिमत्ता, अल्गोरिदम, अरू गोएबल्सहरू, यस्ता प्रचार तन्त्रहरूले एउटा समृद्धिका नायकहरूलाई हत्याराको रूपमा स्थापित गरेको र खलपात्रहरूलाई महानायक बनाएको आरोप लगाउनु भयो।
तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले।
रामबहादुर थापा बादललाई 8 मिनट जति समय दिइएको थियो, तर ती 8 मिनटमा उहाँले यसबीचमा नेपालको सेना, नेपालको ब्युरोक्रेसी, त्यसै गरी कृत्रिम बुद्धिमत्ता, अल्गोरिदम, दृश्य अदृश्य शक्तिमाथि ठुल्ठुला आरोपहरू लगाउनु भयो। आफ्ना विचार राख्ने भन्दा अरूका बारेमा उहाँ आक्रामक बढी हुनुभयो र पराजित दलको नेताले आफ्नो दलको पराजयको जिम्मेवारी लिने भन्दा अरू संस्थाहरूमाथि दोष थोपरेको जस्तो देखियो। र एक किसिमले हेर्ने हो भने यो संसदीय परम्परामा सधैँ हुँदै आएको चलन पनि हो, तर त्यसो नगरिदिएदेखि संसदीय परम्परा अलि सुमधुर बन्थ्यो कि भन्ने अपेक्षा गर्नेहरू पनि छन्। यो आरोप गम्भीर छ, किनभने नेपाली सेनामाथिको आरोप यो संस्थागत रूपमा राजनीतिबाट तटस्थ रहनुपर्ने संस्था हो। नेपाली सेनामाथि आरोप छन्, आशंका छन्, तर ती प्रमाणित छैनन्। अब आक्रामक उहाँको तरिका थियो, समाजमा उठिरहेका छन्, सामाजिक सञ्जालहरूमा नेपाली सेनाका बारेमा प्रश्न उठेका छन्। भदौ 24 गतेको घटनामा नेपाली सेनाको कुनै भूमिका भएन भन्ने छ, तर महत्त्वपूर्ण कुरा के छ भने यी आरोपहरू प्रमाणित भने भएका छैनन्। गौरी कार्की आयोगले पनि यसलाई प्रमाणित गर्न सकेको छैन र 24 गतेको घटनाका बारेमा अलग्गै छानबिन गर्नुपर्छ भनेर प्रतिवेदन दिएको छ। भलै त्यो आयोग विवादित छ, तर संसदमा बोलिएका कुरा र प्रमाणित तथ्य भनेको एउटै होइनन्। त्यो राजनीतिक एउटा आफ्नो स्ट्यान्ड देखाउनको लागि अथवा पब्लिक कन्जम्सनका लागि बोल्ने कुरा अर्कै हो। हामीले दर्शकले, नागरिकले भने यी दुईटा चिजको बिचमा भेद के छ छुट्याउनु पर्ने हुन्छ। र विपक्षी दलले आफ्नो असन्तुष्टि जनाउनु लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रिया हो, प्रतिक्रिया हो, त्यो अङ्ग पनि हो। तर ती आरोपहरू छानबिन र तथ्यमा आधारित भए भने त्यसले ती दलहरूलाई बढी स्थापित गर्छ, विश्वसनीयता बढाउँछ। अब नेपाली कांग्रेसको कुरा गरौँ। नेपाली कांग्रेस संसदमा दोस्रो दल छ, दोस्रो ठुलो दल भएको छ र त्यसको सभापति, नेपाली कांग्रेसका सभापति गगन थापा निर्वाचनमा पराजित हुनुभएका कारण नेपाली कांग्रेसका तर्फबाट भीष्मराज आङदेम्बेले सम्बोधन गर्नुभयो। कांग्रेसले अझैसम्म संसदीय दलको नेता छान्ने आदि इत्यादि कुरामा त्यहाँभित्रको विवादले प्रभावित भइरहेको छ, तर आङदम्बेले संसदमा उभिएर प्रश्न गर्नुभयो कि भदौ 24 गतेको घटनाको अनुसन्धान गर्न भ्याइएन भनेर कस्तो कुरा गरेको हो,
हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न।
यो मिलेन भन्ने उहाँको प्रश्न थियो। र कांग्रेस अहिले आफैमा सङ्कटमा छ, त्यसका सभापति नै सांसद नभएपछि कसले बोल्ने भन्ने प्रश्न पनि उठ्न सक्छ, उठ्यो, तर संसदमा भएका सांसदहरूको तर्फबाट उहाँले बोल्नुभयो। तर यो आवाज अरू राजनीतिक दलहरूको बिचमा एमालेको आवाज जसरी रामबहादुर थापा बादलले बोल्नुभयो त्यस प्रकारको आक्रामक रहेन, थिएन। अब अर्को दलको कुरा गरौँ, हर्क साम्पाङको। हर्क साम्पाङ बैठक अघि नै साम्पाङले सोसियल मिडियामा मलाई 7 मिनट मात्र समय दिइने भयो, तर म 1 घन्टा 7 मिनट बोल्न चाहन्थेँ भन्नुभयो। अर्थात् नेपालको स्वाधीनता, सार्वभौमसत्ता, जनताका सङ्घर्षमा थप समय चाहिन्थ्यो भन्ने उहाँको कुरा देखिन्छ। साम्पाङको यो प्रतिक्रिया स्वाभाविक होला। संसदमा जितेको एउटा नयाँ दलले अलि बढी समय पाएदेखि एउटा जनताको आवाजको प्रतिनिधित्व गर्थे भन्ने हिसाबले समय अपर्याप्त महसुस भएको होला। तर उहाँको सन्देश चाहिँ के थियो त भने उहाँको सन्देश थियो कि हामी धेरै नै जनताको आवाजको प्रतिनिधित्व गर्छौँ।
जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला, नाला, खानी, खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको चाहिँ नियम कानुन बनाउनु पर्दछ। कहीँ कतै हामी हुन्छ, म सक्छु अब। र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु।
नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट बोल्ने नेता वर्षमान पुनले पनि सन्तुलित किसिमले बोलेको देखियो। अब सत्तारूढ दलको कुरा गरौँ। सत्तारूढ दलका तर्फबाट त्यसका सभापति रवि लामिछानेले बोल्नुभयो। उहाँको भाषणलाई बडो जिम्मेवार भाषणमध्येको एक मानियो भनेर टिप्पणीहरू भएका छन् र उहाँले प्रष्ट भन्नुभयो, हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरियो, अध्यादेश पनि ल्याइयो। त्यस्ता गलत क्रियाकलाप अब हुँदैनन्। अब त्यस्ता क्रियाकलाप यथाशीघ्र सच्याइनेछ। प्रतिपक्षीमाथि अहङ्कार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन भनेर उहाँलाई आफूमाथि जसरी प्रतिशोध साधियो भन्दै आउनुभएको थियो त्यसतर्फ इङ्गित गर्नुभयो।
हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
लामिछानेले प्रतिपक्षको आवाज कमजोर हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। वास्तवमा यो लोकतन्त्रको रक्षाका लागि प्रतिपक्षको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कुरालाई उहाँले स्मरण पनि गराउनुभयो र जेन-जी आन्दोलनलाई पनि उहाँले स्मरण गर्नुभयो र उहाँले यो पनि भन्नुभयो कि अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौँ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिमा सङ्ख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन भन्नुभयो र उहाँले प्रतिपक्षी दललाई आफूहरूमाथि 24 घन्टा निगरानी राख्नुहोस् भनेर त्यस्तो आग्रह पनि गर्नुभयो।
प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन।
र त्यो उहाँको जिम्मेवारीको कुरा थियो र रास्वपालाई जनताले जुन ठुलो जनादेश दिएका छन् त्यो जनादेश एउटा जनताको विश्वास हो, तर त्यो विश्वास शर्तसहित आएको छ। अर्थात् जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिँदा उनीहरूको माग छ कि भ्रष्टाचार रहित सरकार होस्, पारदर्शी निर्माण प्रक्रिया होस्, युवाहरूका लागि अवसर र कानुनको राज होस्। अहिले रास्वपासँग झन्डै झन्डै 2/3 नजिकको जुन बल छ, यो शक्ति भनेको गलत गर्ने सुविधा चाहिँ होइन, सही गर्ने अवसर हो। र यो पनि बुझ्नु जरुरी छ कि बलियो विपक्षी दल लोकतन्त्रको स्वास्थ्यको लागि आवश्यक छ, तर हामीले भनेर भएन, जनताले जे स्थान दिएर पठाएका छन् त्यो नै हो। र एमाले र अन्य दलहरूले गर्ने जायज प्रश्न, आलोचना, त्यसमा नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैको कुरा आउँछ। यो हिसाबले हेर्ने हो भने रविको भाषण बलियो थियो र सङ्ख्याकै बलमा हामी प्रतिशोधमा जाँदैनौँ भन्नु चाहिँ 2/3 नजिकको बहुमत भएको दलको नेताले जे भन्नुभयो त्यो वास्तवमा एउटा आत्मसंयमको सङ्केत पनि हो र लोकतान्त्रिक संस्कृतिको विकासको एउटा प्रारम्भ पनि हो भन्न सकिन्छ। र विपक्षको माइक नकाट्ने भन्नु आफ्नो अघिल्लो सरकार जुन बेला उहाँ संसदमा हुनुहुन्थ्यो, अघिल्लो संसदमा, त्यसप्रतिको प्रत्यक्ष प्रहार पनि हो। र सारमा भन्ने हो भने रवि लामिछानेको एउटा परिपक्वता देखिएको छ, थापा निकै आक्रामक देखिनु भएको छ, कांग्रेस अलिक कमजोर देखिएको छ बोलीमा पनि, साम्पाङ सानो भए पनि समयमा ठुलो कुरा भन्न खोज्ने मान्छे जस्तो देखिनु भएको छ र नेपाली कम्युनिस्ट पार्टी सन्तुलित जस्तो देखिएको छ। अब प्रश्न आउँछ कि अब के हुन्छ त? नेपाललाई अहिले गहिरो अविश्वासको घाउ छ, दल दलका बिचमा अविश्वास छ, सरकारका प्रति विपक्षीहरूको छ।
जनताको राज्यसँग, राज्यका अङ्गहरूको एक अर्कासँग, दलहरूको एक आपससँग, कर्मचारी तन्त्रप्रति राजनीतिक तन्त्रको अविश्वासको वातावरण छ। त्यो अविश्वासको वातावरण पूर्णको लागि के गर्ने? म केही बुँदाहरूमा आफ्ना विश्लेषण राख्न चाहन्छु। पहिलो, संसदीय मर्यादा। आरोप लगाउनु, बहस गर्नु स्वाभाविक छ, ठिक छ, तर संवैधानिक संस्थाहरू, सेना होस् चाहे न्यायपालिका होस् चाहे अरू पनि जुन एउटा स्थायी राज्यका लागि चाहिने संरचनाहरू छन्, त्यसलाई राजनीतिक भाषणमा ल्याएर विवादित बनाउनु राम्रो होइन। तर त्यहाँभित्र भएका खराबीहरूलाई छानबिन गरेर खराब छ भने खराबका रूपमा प्रमाणित गरेर खराबी हटाउनु अत्यन्त जरुरी छ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेतृत्वको कुरा। शक्ति मिल्दैमा अहङ्कार बढ्नु हुँदैन, शक्ति हात लाग्यो भन्दैमा अहङ्कारी हुनु हुँदैन। जनताका आकाङ्क्षाहरूलाई नीतिमा अनुवाद गर्नुपर्छ, भाषणमा होइन, र नीतिलाई व्यवहारमा अनुवाद गर्नुपर्छ र जनताको जीवनसँग नीति जोडिन्छ। त्यो कुरो सत्ता पक्षले ध्यान दिनुपर्ने कुरा हो। र तेस्रो भनेको विपक्षको रचनात्मक भूमिका। कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपा जति दलहरू त्यहाँ छन्, केवल आरोप मात्र लगाएर हुँदैन, वैकल्पिक नीति दिनु पर्यो, समाधान पनि प्रस्तुत गर्न सक्नु पर्यो। त्यही भएर यो गएको निर्वाचनको जुन घोषणापत्र छ निर्वाचनका विभिन्न दलका, त्यहाँका राम्रा कुराहरू हामी समेटेर लागू गर्छौँ भन्ने सरकारको प्रारम्भिक कुरा आएको छ। त्यो लागू भएको देखिने त बाँकी रहेछ, त्यो सकारात्मक सङ्केत हो। चौथो बुँदा भनेको नागरिक सतर्कताको कुरा। तपाईँ हाम्रो कुरा, दर्शकको कुरा, मतदाताको कुरा, युवाको कुरा, प्रबुद्ध नागरिकको कुरा, नागरिक समाजको कुरा सधैँ जागरिक हुनुपर्छ। सञ्चार माध्यमको कुरा, त्यसमा एआईको कुरा, सोसल मिडिया अथवा प्रचारको युगमा तथ्य र भावनाको भेद छुट्याउन सकेनौँ भने हामी फेरि अर्को अन्यलमा पर्छौँ। के सत्य हो, के गलत हो, हामी सारा मिथ्या सूचनाको प्रवाहबाट अन्तै पुग्छौँ। त्यसकारणले नेपालको यात्रा अविश्वासबाट सुरु भएको जस्तो देखिएको छ, तर गन्तव्य अविश्वासबाट फेला पर्दैन। सहकार्यबाट, सुशासनबाट, राष्ट्रिय पहिचानबाट, एक अर्काको सौहार्दताबाट नै लोकतान्त्रिक एउटा पद्धति अघि बढ्न सक्छ, तब मात्रै यो सम्भव हुन्छ। त्यसैले यदि हामी सबैले, सत्तापक्ष, विपक्ष, नागरिक सबैले आफ्नो भूमिका निर्वाह गरेकै हुनुपर्छ। त्यो भूमिका इमान्दारीपूर्ण हुनुपर्छ, जनताप्रति जिम्मेवार भूमिका हुनुपर्छ। वास्तवमा नेपालको राजनीति एमालेका नेता रामबहादुर थापा बादलले आरोप लगाए जस्तो हो वा सत्तापक्षले दाबी गरे जस्तो स्वाभाविक र जनादेशमा आधारित हो? तपाईँलाई के लाग्छ? आफ्नो विचार तल कमेन्टमा लेखिदिनु होला। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानल पनि सब्सक्राइब गरेर मेरो उत्साह थप्न नभुल्नुहोला। हवस् त, अहिलेलाई यति नै। तपाईँको भलो होस्। नमस्कार।